राजा ययाति पनि वैष्णव हुनुहुन्थ्यो, राजा यदु पनि वैष्णव हुनुहुन्थ्यो, जनकपुरका राजा बहुलाश्व पनि वैष्णव हुनुहुन्थ्यो। एक से बडे बडे राजा महाराज सब वैष्णव थिए। अनि नेपालको जङ्गबहादुर वैष्णव थियो, निम्बार्क सम्प्रदायको। एकपल्ट जङ्गबहादुर कसरी वैष्णव भयो यो तपाईँलाई जान्ने आवश्यक कुरा, जान्नु अत्यावश्यक, निम्बार्क सम्प्रदाय। एकपल्ट राजाहरू के हुन्छ भने यो महात्माले आशीर्वाद दिन्छ कि त्यो महात्माले आशीर्वाद दिन्छ कि त्यो जोगी सिद्ध हो कि यो जोगी सिद्ध हो कि भनेर जोगीहरू छान्दै जाँच्दै हुन्थ्यो। एकपल्ट अङ्ग्रेजले शासन गरेको थियो भारतमा, ग्वालियरका राजा सिन्धिया राजा जयाजी महाराज जयाजी राव भन्ने थिए, जयाजी राव भन्ने राजा, उनका 50 वर्षसम्म सन्तान भएन। कति अरे? 50 वर्षसम्म। राजा दिक्क मानेका थिए, अहिले मेरो देश अङ्ग्रेजले कब्जा गर्छ भनेर चिन्ता थियो। किन अङ्ग्रेजले इस्ट इन्डिया कम्पनीले के गर्थ्यो भने जसको उत्तराधिकारी छैनन् त्यहाँ पहिला हमला गरी आक्रमण गरिहाल्थ्यो, चिठी पठाउँछ राज्य खाली गरेर मसँग आइदियो। जब त्यो राजाले म आउँदिनँ भन्यो अनि हमला सुरु हुन्छ भने काटा काट मारा मार अनि कब्जा गरेर अङ्ग्रेजले देश लिन्थ्यो भारतमा। यो इस्ट इन्डिया कम्पनीको यो तमासा युद्ध चलेको थियो। त्यही बेलामा जयाजी रावका सन्तान भएन। उनले विचार गरेर बडा दुःखी भए, के गर्ने होला, कसो छटपटाइरहेको थिए। एक दिन आकाशवाणी भयो सुतेका बेला सपनामा, हे राजा तेरो राज्यमा सिद्ध महापुरुषको सवारी भएको छ, जा दर्शन गर, जे चिताए त्यही पुग्छ भनेर सपना। बिचरा भोलिपल्ट उठे, सपना देखे, मन्दिरमा गए, प्रणाम गरे, भगवान्लाई पूजा गरे र दल बललाई भने जाओ मेरो राज्यमा कहाँ सिद्ध पुरुष छन् खोजेर ल्याऊ। 4-5 दिनसम्म पुरा राज्यमा फौजीले सेनाले खोज गर्यो, अनुसन्धान गर्यो, तर एउटै कोही भेटेन। सेना फर्केर आए, राजा आफै जाने। जाँदा एउटा बुढो बुढो मान्छे भेट्यो, होइन यो जङ्गलमा आज 5-7 दिनबाट महात्मा बसेको छ, कालो कम्मर भएको छ, खाँदैन केही पनि, विचित्र छ भन्ने। राजाले विचार यही पो हो कि यो महात्मा, मैले त बब्बुरको माने यो छ नि, यो खैरको गाडी, खैरको ठुलो गाडी थियो, त्यहाँ जानुभयो जङ्गलमा कालो कम्मरबाट सुतिरहेका बाबा बाजा बाबाजी प्रणाम प्रणाम, राम रामजी बाबाजी राम राम भन्दै गए। तुम कौन हो? महात्माले भने मैं यहाँ के राजा हूँ, तुम क्यों यहाँ आया? आपको दर्शन करने के लिए, आप सिद्ध पहुंचे हुए महात्मा है, इसलिए प्रणाम करते। हट बेवकूफ यहाँ से भाग जाओ राजा। अरे बेवकूफ यहाँ से भाग जाओ, हम क्या सिद्ध क्या सिद्ध बोल रहे हो, सिद्ध फिद्ध कुछ नहीं, यहाँ से भाग जाओ। विचार डराए राजा। अगाडि महात्मा भन्नुहुन्छ, अरे राजा मैंने 18 18 बार 18 18 बार 18 18 लाख के क्रम से गोपाल मंत्र का पुरस्कार किया, लेकिन ठाकुर जी ने दर्शन दिया, हम क्या सिद्ध है? हमने तो वृंदावन को लात मार दिया, छोड़ दिया, अब कभी लौट करके वृंदावन नहीं जाएंगे, हमसे ठाकुर जी नाराज है, हम नहीं जाएंगे, इसलिए हम एकांत में अपने प्राण को छोड़ने के लिए बैठे हैं। हमसे ठाकुर जी नाराज हैं, गुस्सा है, 18 बार गोपाल मंत्र का पुरस्कार किया, फिर भी ठाकुर जी का दर्शन नहीं मिला, इसलिए हम वृंदावन छोड़ दिया है, हम कुछ सिद्ध शुद्ध नहीं है, हम ऐसा ही है। बाबा जी पकड़ भनिदिइहाले, मुखबाट निक्ल्यो 18 पल्ट गोपाल मन्त्र जपेको 18-18 लाखका दरमा। राजाले विचार गरे योभन्दा सिद्ध अर्को को हुन्छ? सिद्ध भनेको सपनामा यही रहेछ होइन, गएर झ्याप्पै पाउ पक्रेर महाराज मेरो दरबारमा हिँड्नुहोस् न, घिन लाग्यो, टट्टी पिसाब आएको छ, घिन लाग्दो, डङ डङ राम निम्बार्की साधु त्यहाँ लिएर गए, फर्काइ फुल्याइ गएर कसो गरेर दरबारमा लगे। दरबारको बाहिरपट्टि बाँके बिहारीको मन्दिर बनाएर राखिदिए। अब जाँदै जानुभयो एक दिन राजाले छेउमा गएर गिरिधरी शरण ब्रह्मचारीमा कुरा, गिरिधारी शरण ब्रह्मचारी उहाँको पाउ पक्रेर पाउ थिच्दै महाराज मलाई सन्तान छैनन्, के गर्नु पर्ला भन्नु थाले। ए तिमीलाई सन्तान छैनन् भन्नुभयो, ल मैले आशीर्वाद दिएँ सन्तान हुन्छन् भनिदिनु भयो। 9 महिना पछाडि महाराज जयाजी रावका एउटा छोरा जन्मे 50 वर्षमा। अब हल्ला खल्ला भैला सारा मच्यो, त्यो हल्ला काठमाडौँमा श्री ३ महाराज जङ्गबहादुर राणाका कानमा पनि पुग्यो। राजा जङ्गबहादुरको र राणाहरूको र ग्वालियरका राजाका खलकको वैवाहिक सम्बन्ध पनि थियो। अहिले पनि छ राजाहरूको, भारतका राजाहरूसँग सम्बन्ध, वैवाहिक सम्बन्ध। अहिलेको पनि रानीहरू के उतै इन्डियाबाट विवाह गरेर ल्याएका छन्। जङ्गबहादुर गए, भव्य स्वागत भयो, कुराकानी भयो, बधाई दिए, छोरा भएकोमा एकदम जय जयकार भयो, हो मालपुडी खाएर आए। यसो जयाजी राव र जङ्गबहादुर कुरा गर्न थाले, होइन महाराज तपाईँले छोरो कसरी पाउनुभयो 50 वर्षमा? एकजना मेरा गुरु हुनुहुन्छ, उहाँको आशीर्वाद। तपाईँका गुरु 50 वर्षको सन्तान नभएका पनि आशीर्वादद्वारा सन्तान दिनु सक्ने सिद्ध हुनुहुन्छ, मलाई लानुहोस् न। जङ्गबहादुर गए गिरिधरी ब्रह्मचारीजीका पास कुराकानी भयो, हम नेपाल के राजा हैं कृष्ण जङ्गबहादुर राणा, बहुत बढिया अच्छा है। कुरा चल्दै गयो। गिरिधरी शरण ब्रह्मचारी महाराजसँग उहाँको सान्निध्यता भयो। उहाँको जो निष्ठा हो, समर्पण हो, विद्वत्ता हो, त्याग हो, तपस्या हो, त्यो देखेर जङ्गबहादुरले पनि निम्बार्क सम्प्रदायमा दीक्षा लिए वैष्णव भए। त्यहाँबाट आएपछि उनका भाइ जगतजङ्ग राणाका नाममा शङ्खमूलमा विशाल भगवान विष्णुको मन्दिर बनाए। अब मन्दिर बन्यो 1912मा मन्दिर बनाए, 1912मा शङ्खमूलको मन्दिर। मन्दिर बनिसकेपछि पुजारी चाहियो।
अब आफ्नै गुरु कहाँ जानु पर्यो, ग्वालियर वृन्दावन गए। महाराज गुरुदेव मन्दिर त बनाए, पुजारी छैन, पठाइदिनु पर्ने निम्बार्क छैन नेपालमा भनेपछि उहाँका गिरिधर ब्रह्मचारीले भन्नुभयो, अरे आप क्या यहाँ आ रहे, आपके देश में मोदी बेनी नाम के गंडकी के किनारे पर एक बहुत बड़ा तीर्थ स्थल है, वहां पर आज से 700 साल पुराने निम्बार्क का मठ है, आप वहां से जाकर ले जाइए। हाँ, नेपालमा पनि निम्बार्क आश्रम छ, हाँ गण्डकी किनारे मोदी और गण्डकी के संगम पर बहुत बड़ा आश्रम है भन्दै भयो। जङ्गबहादुर आए, छक्क परे, सेना पठाए पहिला, नहुँदै पर्वतको कुष्माभन्दा तल मोदी बेनीमा निम्बार्क आश्रम छक्क परे। त्यहाँ फेरि जङ्गबहादुरलाई खबर भयो, जङ्गबहादुर दल बलसहित महन्त भेट्न गए। महन्तलाई गएर साष्टाङ्ग दण्ड हिरा मोती जड सुनचाँदी चढाए, प्रणाम गरे। ल नेपालमा निम्बार्क सम्प्रदायका आचार्य साह्रै गदगद भए। अनि उनलाई भने, महाराज मेरो काठमाडौँको शङ्खमूलमा जगत नारायण मन्दिर छ, त्यहाँको रेखदेख सेवा शुश्रूषा पूजा यही मन्दिरबाट होस् भनेर आग्रह गरेपछि हुन्छ म समय मिलाएर आउँछु भन्नुभयो। महन्तजीलाई उता भव्य पाल्कीमा राखेर स्वागत गर्ने भयो। त्यो बेला भव्य स्वागत गरेर काठमाडौँ लिएर गए जङ्गबहादुरले र केही दिन दरबारमा राखेर शङ्खमूलमा लगेर त्यहाँको आश्रम मोदी पर्वतका मोदीबेनीका निम्बार्क सम्प्रदायका साधु सन्तको रेखदेखमा त्यहाँको महन्त परम्परामा स्थापित गरे। अब यता जङ्गबहादुरले मन्दिर बनाएको थाहा भएपछि उता जयाजी रावलले पनि ग्वालियरका राजाले पनि वृन्दावनमा मथुरा वृन्दावनमा मन्दिर बनाउने सङ्कल्प गरे। र रङ्ग मन्दिरभन्दा उत्तरपट्टि गोदविहार मन्दिर छ, त्यहाँभन्दा मासतिर गोपेश्वर मन्दिर छ। गोदविहार र गोपेश्वरको ठिक सामुन्ने ग्वालियरवाला राजाले बनाएको राधा गोपाल मन्दिर छ। त्यहाँ हंस भगवान, सनकादि, नारद, निम्बार्काचार्य, वंश गोपाल आदि भगवानका दिव्य मूर्तिहरू छन्। र त्यो उहाँले पनि फेरि आफ्नो गुरुको इच्छा पुरा गर्न वृन्दावनमा विशाल मन्दिर बनाइदिनु। अब यताको मन्दिर उद्घाटनमा ग्वालियरका राजा आए काठमाडौँमा। अब यता ग्वालियरका राजाले वृन्दावनमा बनाएको उद्घाटनमा श्री ३ महाराज जङ्गबहादुर पुगे। चल्दै गयो भनेर देखेपछि ए ल जयाजी रावलले त मन्दिर बनाइदियो, गुरुदेव म के गरौँ भन्दा बाबु मलाई नुहाउने घाट छैन, यो यमुनामा घाट बनाइदिउँ भनेर जङ्गबहादुरलाई अराए। जङ्गबहादुर पनि के कमी हो, भव्य रूपमा यमुनामा घाट बनाइदिए र त्यही घाटमा स्नान गर्ने, त्यही ग्वालियरवाला मन्दिरमा गएर गिरिधर ब्रह्मचारीजी बस्नुहुन्थ्यो। त यसरी गिरिधर ब्रह्मचारीजीका शिष्य थिए जङ्गबहादुर राणा। त्यतिखेरदेखिको परम्परा चल्दै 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 अहिले यो दास पनि शङ्खमूलकै महाराज भएर बसेको छ। हेर्नु परम्परा कति लामो हुँदो रहेछ इतिहास। त नेपालमा सबैभन्दा प्राचीन निम्बार्क सम्प्रदायको आश्रम भनेको पर्वत जिल्लाको कुस्माभन्दा तल मोदीबेनी धाम हो, जहाँ काठिया परम्पराका जयराम दास बैरागी काठिया बाबा आएर तपस्या गर्नुभएको छ। त्यो कसरी भयो त्यो पनि घटना छ। वृन्दावनमा दर्शन गर्न मुक्तिनाथ आउनु, शालिग्राम भगवानको दर्शन गर्न देवदास महाराजको आशीर्वादले दुईटा चेला, एउटा रामदास एउटा जयराम दास। रामदास वृन्दावन बस्नुभयो, द्वारका जानुभयो, बद्रीमा तपस्या गरेर। ए जयराम दास नेपाल आउनु, मुक्तिनाथको दर्शन गर्नुभयो, त्यहाँ दामोदर कुण्ड जानुभयो। दामोदर कुण्डमा केही दिन तपस्या गरेर कठोर साधना गरेर मन्त्र सिद्धि गरेर फर्किनु पर्यो भन्दाखेरि दामोदर कुण्डका जलबाट होत्तै चक्ररूप नृसिंहावतार शालिग्राम फेला पर्नु जलमा नुहाउँदाखेरि हातमा यत्रो दिव्य विग्रह गरेको डर लाग्दो नृसिंह रूप प्राप्त गर्यो। वाह, प्रभुको कत्रो कृपा भयो भन्दा दामोदर कुण्डको जल प्रवाहबाट निकालेर लिएर झोलाइमा झोलीमा लिएर हिँड्नुभयो, आउनुभयो आउनुभयो आउनुभयो, मुक्तिनाथ दर्शन गर्दै फेरि गलेश्वर हुँदै सहस्रधारा हुँदै कुस्मा हुँदै मोदीबेनीमा पुग्नुभयो। राति बास बस्नु, राति बास बसेको त अचानक राति मध्याह्न 12 बजे शङ्ख चक्र गदा पद्म गरेको स्वरूप प्रकट भयो झोलामा शालिग्राम बाबा। अनि भन्नुभयो, ए जयराम दास, यो मोदी र गण्डकीको सङ्गम मेरो दिव्य धाम हो, यसबाट एक पाइला पनि म बाहिर जानेवाला छैन, म यहीँ बस्छु, मलाई यहाँबाट लाने धृष्टता नगर्नु। भोलि नृसिंह चतुर्दशी छ, मलाई खरको झोपडी बनाएर यहाँ विराजमान गराऊ भन्ने होला, मलाई एक पाइला यहाँबाट अगाडि नबढाऊ, मलाई बाहिर जान्न। भगवान्ले स्वयं प्रकट भएर भनिदिएपछि महात्माको साथ गयो। भोलिपल्ट सङ्गममा स्नान गर्नुभयो, अरू पनि दलबलका साधुहरू थिए, सबैलाई यो घटना बताउनु भयो, सबै चकित भए, साक्षात् ब्रह्म नृसिंह भगवान। तुरन्त साधुले कुटी बनाए खरको, अनि यसो ढुङ्गा राखेर गद्दी बनाए, त्यही गद्दीमा दिव्य नृसिंह भगवानलाई विराजमान गराए। आजभन्दा 700 वर्ष पुरानो प्राचीन निम्बार्क मठ पर्वत जिल्लाको मोदीबेनी धाम।